ल फाइनली गाइज हामी चाहिँ अब 60 डिग्री र हाम्रो 90 डिग्री कम्प्लिट भयो है त। 60 डिग्री र 120 डिग्री कम्प्लिट भयो, सरी। ल अब हाम्रो त्यसपछि सिक्न सिक्छौँ हामी 90 डिग्री। 90 डिग्री पनि यहीबाट हामी सिक्छौँ, हेर्नुहोस् है त। अब हाम्रो कति कति, ल अब 60 र प्लस 90, ल अब हामीले 90 डिग्री खिच्न लागेको, 90 डिग्रीलाई दुईवटा 60 प्लस 120, 60 प्लस 120 गर्नु कति हुन्छ, इक्वल टु 180। अब 180को आधा डिभाइड बाई 2 गरिदिने, ठ्याक्कै जतिवटा एङ्गल छ नि तपाईँले खिच्नुभएको, फर्स्ट अफ अल दुईवटा एङ्गल, तिनी एङ्गललाई जोड्ने, त्यसपछि डिभाइड बाई 2 गर्ने। डिभाइड बाई 2 गरेपछि यसमा आउँछ 90 डिग्री। भनेपछि यस दुईवटाको बिचबाट हाम्रो 90 डिग्री आउने रहेछ। हेरौँ है त कसरी आउँछ। फर्स्ट अफ अल हामी 60बाट ठ्याक्क 60को यहाँ मार्क छ नि, यहाँ देख्नुपर्छ यस्तो मार्क, त्योबाट स्वाट्ट यसरी खिच्यो, योबाट स्वाट्ट यसरी खिच्यो। हेर्नुहोस् अब सिधा यो धर्का तान्नु ठ्याक्कै
What's up guys, welcome to my another video. आज चाहिँ हामी सिक्न गइरहेछौँ क्लास 10 को म्याथमेटिक्स। गाइज, म्याथमेटिक्सभित्र पनि गाइज हाम्रो रहेको छ एउटा रचना भन्ने च्याप्टर गाइज। रचनालाई इङ्ग्लिसमा कन्स्ट्रक्सन भन्छन्। कन्स्ट्रक्सनमा चाहिँ हामी त्यसमा चाहिँ अब के के हुन्छ, के के गरिन्छ र कसरी कसरी एङ्गल खिच्ने र कसरी चाहिँ एङ्गल खिचेर रचना गर्ने र कसरी बनाउने भन्ने कुरा सिक्न गइरहेको छौँ। अनि फर्स्ट अफ अल चाहिँ हामी सुरुमा चाहिँ अब एङ्गल खिच्ने, कसरी खिच्ने र कति कति डिग्रीमा हुन्छ एङ्गल र कसरी खिचिन्छ भन्ने कुरा हेर्न गइरहेको छौँ। ल अगाडि बढौँ है त गाइज।
फाइनली गाइज अब चाहिँ हामी कन्स्ट्रक्सन गर्न लागेका छौँ। कन्स्ट्रक्सन गर्ने बेलामा चाहिँ हाम्रो फर्स्ट अफ अल चाहिँ हाम्रो कम्पास चाहिन्छ। हामीले चाहिँ कम्पासमा पेन्सिल जोइन गरेर राखेको छौँ। त्यसपछि स्केल चाहियो एउटा चाहिँ हाम्रो प्रोटेक्टर चाहियो, अनि चाहिँ हाम्रो पेन्सिल इरेजर गरेर मेटाउनको लागि चाहियो, अनि हाम्रो चाहिँ यो चाहिँ क्वेसन लेख्ने पेन। ल गाइज अब चाहिँ हामी फर्स्ट अफ अल चाहिँ हामी सिक्नेवाला छौँ के एङ्गल, ANGLE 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 त हुन्छ, एङ्गल
त्यो लेखेको उ गरेर देखिन त उयो।
नि। ल अब चाहिँ हामीले एङ्गल बनाउने बेला चाहिँ फर्स्टमा कति डिग्रीको एङ्गल बनाउन गइरहेछौँ त्यो हेरौँ है त। फर्स्ट अफ अल हामी बनाउँछौँ, हामी 60 डिग्रीबाट जाऊँ है त। सुरुको स्टार्टिङ पोइन्टबाट हाम्रो 60 डिग्री। 60 डिग्रीमा चाहिँ हाम्रो के के बन्छ, कसरी बन्छ भन्ने कुरा चाहिँ म तपाईँलाई देखाउन गइरहेको छु। फर्स्ट अफ अल चाहिँ हामीले एउटा स्ट्रेट लाइन खिच्नुपर्छ, तपाईँले जतिको खिच्न पनि सक्नुहुन्छ। ल अब यसपछि चाहिँ हाम्रो यहाँ कुनाबाट खिच्नुपर्ने हुन्छ। यहाँ कुनाबाट, यता कुनाबाट, जता कुनाबाट खिचे पनि हुन्छ है त। फर्स्ट अफ अल हामी यतैबाट खिचौँ, सट्ट यसरी एकैचोटिमा खिच्नुपर्छ। यसरी खिचिसकेपछि यसलाई चाहिँ नहलाउने, जति यसको लेन्थ छ उति नै लेन्थ चाहिँ राख्नुपर्छ। अब यसपछि उति नै लेन्थ भयो भने ल अब चाहिँ हामीले चाहिँ यसको चाहिँ लेन्थलाई चाहिँ यसलाई केही पनि नगरेर भन्नाले यसको लेन्थ घटी बढी केही नगराउने, जति यसको यहाँबाट कोर्नुहुन्छ नि त्यतिले नै यो गर्नुपर्छ, यहाँ खिच्नुपर्छ। ल फर्स्ट अफ अल चाहिँ हामी कट लगायौँ, हाम्रो यो भयो कति 60 डिग्री। जस्तै अब हामीले यो एउटा कट लगायौँ, अब यो पोइन्टबाट जो मेन पोइन्ट छ नि हामीले कम्पास गाडेको त्यहाँबाट स्वाट्ट धर्का तान्ने, अब यो हाम्रो हुन्छ 60 डिग्री, बुझ्नुभयो। त्यसपछि हामीले फेरि अर्को कट लगाउँछौँ, अर्को कट लगाएपछि यो कति भयो ठ्याक्कै हाम्रो 60 दुना 120 डिग्री गाइज। यो चाहिँ हाम्रो 60 डिग्री, यो पुरै हाम्रो 120 डिग्री, बुझ्नुभयो। यसपछि अनि त्यसपछि यता अर्को एक राउन्ड लगायो भने 360 डिग्री पुग्छ। त्योभन्दा अब यसपछि हामीले 60 डिग्री तान्न सिक्यौँ, 120 डिग्री तान्न सिक्यौँ है त, दुईवटा। ल फाइनली गाइज हामी चाहिँ अब 60 डिग्री र हाम्रो 90 डिग्री कम्प्लिट भयो है त। 60 डिग्री र 120 डिग्री कम्प्लिट भयो, सरी। ल अब हाम्रो त्यसपछि सिक्न सिक्छौँ हामी 90 डिग्री। 90 डिग्री पनि यहीबाट हामी सिक्छौँ, हेर्नुहोस् है त। अब हाम्रो कति कति, ल अब 60 र प्लस 90, ल अब हामीले 90 डिग्री खिच्न लागेको, 90 डिग्रीलाई दुईवटा 60 प्लस 120, 60 प्लस 120 गर्नु कति हुन्छ इक्वल टु 180। अब 180को आधा डिभाइड बाई 2 गरिदिने, ठ्याक्कै जतिवटा एङ्गल छ नि तपाईँले खिच्नुभएको फर्स्ट अफ अल दुईवटा एङ्गल, तिनी एङ्गललाई जोड्ने, त्यसपछि डिभाइड बाई 2 गर्ने। डिभाइड बाई 2 गरेपछि यसमा आउँछ 90 डिग्री। भनेपछि यस दुईवटाको बिचबाट हाम्रो 90 डिग्री आउने रहेछ। हेरौँ है त कसरी आउँछ। फर्स्ट अफ अल हामी 60बाट ठ्याक्क 60को यहाँ मार्क छ नि, यहाँ देख्नुपर्छ यस्तो मार्क, त्योबाट स्वाट्ट यसरी खिच्यो, योबाट स्वाट्ट यसरी खिच्यो। हेर्नुहोस् अब सिधा यो धर्का तान्नु ठ्याक्कै होला। हामीले चाहिँ अब यहाँ के गर्यौँ भन्दाखेरिमा हामी यहाँ 60 र हामी 120को बिचबाट खिच्यो भने हाम्रो 90 डिग्री आउँदो रहेछ। भनेपछि हाम्रो 60 र 120को बिचबाट भने डिभाइड बाई 2 गर्नु पऱ्यो कि नै, डिभाइड बाई 2 90 डिग्री। यसरी हामीले 90 डिग्रीको ठ्याक्कै स्ट्रेट एङ्गल खिच्यौँ। अब हाम्रो फाइनली 90 डिग्री पनि भयो। अब हामीले यस्तै गरी धेरैको निकाल्न सक्छौँ, जस्तै कि अब हाम्रो हेर्नु 60, जस्तै कि अब आयो 120 र 90, अब हामीले 75 डिग्री निकाल्नु पऱ्यो।
कसरी निकाल्छौँ हामी 75? 75 60मा भन्दा प्लस हुन्छ, बढी हुन्छ, 60 भन्दा बढी हुन्छ, अनि त्यो चाहिँ हाम्रो 90 भन्दा कम हुन्छ, हो कि नै? त्यसैले हामीले 60 प्लस 90 गर्छौँ अनि डिभाइड बाई 2 गर्छौँ। 60 र 90 कति हुन्छ? अब कति हुन्छ? 150, 150 भयो। 150 डिभाइड बाई 2 गर्नुहोस्, 75 आयो, हो कि नै? अब 150 र 150लाई डिभाइड बाई 2 गरेपछि 75 आउँछ। भनेपछि हामीले कतिबाट खिच्नु पऱ्यो? 60 र 90को बिचबाट, हो कि नै? अब हेर्नुहोस्, तपाईँलाई मैले यहाँ खिचेर पनि देखाउँछु। फर्स्ट अफ अल एउटा धर्को तानिहालौँ यहाँनिर सिक्नको लागि। अब योबाट एउटा बनाऊँ, हामीले एउटा बनायौँ। ल, यसपछि हाम्रो यहाँ 60 डिग्री पनि हामीले खिच्यौँ है त। हेर्नुहोस्, 60 डिग्री यो भयो हाम्रो। यसपछि हाम्रो यहाँ कति भयो अरे? 120 ठ्याक्कै। अब 120 र 60को बिचबाट कति आउँछ हाम्रो? 90 डिग्री। बुझ्नुभयो? ठ्याक्कै 90 डिग्री आउँछ है त। न तलमाथि तपाईँले स्ट्रेट खिच्नुभयो भने ठ्याक्कै हाम्रो 90 डिग्री। हेर्नुहोस् कति राम्रोसित 90 डिग्री आयो। अनि यो कति डिग्री अरे हाम्रो? 60 डिग्री। यो 60 डिग्री माथि लेख्छु है त, तल लेख्न मिल्दैन, मिलेन अनि ठाउँ भएन। अब यो 60 डिग्री भयो। अब हाम्रो यति 90 र 60को बिचबाट खिच्नु पऱ्यो हामीले। अब बिचबाट कसरी खिच्ने? यहाँबाट एउटा कटान्ने, यहाँबाट अर्को कटान्ने। कति भयो यो? ठ्याक्कै 75 डिग्री। हेर्नुहोस्, 60 र 90लाई डिभाइड बाई 2 गर्दाखेरि कति हुन्छ हाम्रो? 75। त्यही भएर हामीले 75 डिग्री खिच्दा पनि सिक्यौँ। अब 30 डिग्री कसरी खिच्छौँ? अब 30 डिग्री खिच्नको लागि फेरि अब 60 र 0, 60 र 0 गर्दाखेरि कति हुन्छ हाम्रो? ल, जस्तै कि हामीले 30 डिग्री खिच्नु पऱ्यो। ल, त्यसमा कति हुन्छ? 60 र प्लस 0 डिग्री, 0 डिग्री भनेको त यहाँनिर। ल, अब हामीले चाहिँ अब हाम्रो कति खिच्नु पऱ्यो? 30 डिग्री खिच्नु पऱ्यो। 30 डिग्री खिच्नको लागि के गर्ने? 30 डिग्री खिच्नको लागि 0 डिग्री प्लस 60 डिग्री गर्ने। 0 डिग्री र प्लस 60 डिग्री कति हुन्छ? 60 डिग्री हुन्छ। अब यसलाई डिभाइड बाई 2 गर्ने, कति हुन्छ? 30 डिग्री आयो। 30 डिग्री अब केस केसको बिचमा? 0 र 60को बिचमा। ल, हामी यहाँ खिचेर हेर्छौँ है त। हेर्नु, यो भनेको 0 भयो हाम्रो, यो भनेको 60 डिग्री छ। अब 0 र 60, यो 60 आयो, एक कट, दुई कट। अब यो कति भयो हाम्रो? ठ्याक्कै 30 डिग्रीमा आयो। अब 30 डिग्री ठ्याक्कै आयो है त गाइस, हेरौँ है त, ठ्याक्कै हाम्रो 30 डिग्री आयो। यसरी हामीले खिच्नुपर्छ एङ्गलहरू पुरै, यसरी खिच्नुपर्छ हामीले पुरै एङ्गल। हेर्नुहोस्, हामीले कतिको निकाल्यौँ? फर्स्ट अफ अल चाहिँ हामीले 60को निकाल्यौँ। 60 पछि हामीले निकाल्यौँ कति? 120 निकाल्यौँ। 120 पछि हामीले निकाल्यौँ 90 निकाल्यौँ। 90 निकालेपछि हामीले कति निकाल्यौँ? 30 निकाल्यौँ। त्यो 30 पछि के 75 निकाल्यौँ। भनेपछि यति धेरै एङ्गल निकाल्यौँ। अब जस्तै तपाईँलाई 45 निकाल्न मन लाग्यो, अब 45 डिग्रीमा के गर्नुहुन्छ? 0 प्लस 90 गरिदिनु, 90 आउँछ। अनि 90मा डिभाइड बाई 2 गरिदिनु, कति भयो? 45 आयो। भनेपछि कतिबाट खिच्नु पऱ्यो? 0बाट र 90बाट खिच्नु पऱ्यो। ल, यो त भयो हाम्रो एङ्गलको कुराकानी। अब चाहिँ हामीले मेन इम्पोर्टेन्ट क्वेसनतिर जान्छौँ। फर्स्ट अफ अल चाहिँ हाम्रो पेपर, एउटा पेपर छ। यो पेपरमा चाहिँ हाम्रो एउटा क्वेसन आएको छ। हेर्नु यहाँ 30 नम्बरमा, यो सेटको पनि 30 नम्बरमै आउँछ। यो क्वेसन मैले चाहिँ पेपरबाट निकालेर गर्छु, तपाईँले चाहिँ सेटबाट पनि हेर्न सक्नुहुन्छ, यस्तै क्वेसनहरू आएको छ है त। फर्स्ट अफ अल चाहिँ हामीले हेरौँ 3 को एमा के भनेछ भन्दाखेरि भुजा दिएको छ PQ 6.5, QR दिएको छ 6, PR दिएको छ 5.5। एउटा भुजाको क्षेत्रफलसँग बराबर हुने अर्को एङ्गल दिएको छ TSR 75 degree. हामीले 75 डिग्रीको निकाल्यौँ, त्यही भएर हामीलाई सजिलो हुन्छ। समानान्तर चतुर्भुज भनेको छ, समानान्तर चतुर्भुज भनेछ RSTI को रचना गर्नुहोस् अरे। कति मार्क्समा? 3 मार्क्समा छ। बुझ्नुभयो नि? अब भनेपछि एउटा हामीले त्रिभुज रचना गर्नु पर्यो, त्यो त्रिभुजमा फेरि चतुर्भुज उ गर्नु पर्यो, समानान्तर चतुर्भुज रचना गर्नु पर्यो, कन्स्ट्रक्सन गाइज। ओके, अब उहाँ चाहिँ अब दुवैबाट क्वेसन आउँछ स्कुलमा। त्यो क्वेसनमा कन्स्ट्रक्सन र रचना भनेको एउटै मान्नु होला र एउटै तरिकाले गर्नु होला, नाम मात्र फरक हुन्छ। जस्तै समानान्तर चतुर्भुज भयो भने चाहिँ इङ्ग्लिसमा त्यसलाई अर्को भनेर आउँछ, ट्रायङ्गल भनेर आउँछ, यता चाहिँ के त्रिभुज भनेर आउँछ। ल, फाइनली हामी चाहिँ यो 13 को ए क्वेसनलाई चाहिँ हामीले यहाँ सारेका छौँ, जसमा चाहिँ क्वेसन हेर्न सक्नुहुन्छ तपाईँहरू। यो चाहिँ हाम्रो क्वेसन के हो भन्दाखेरि तपाईँको एउटा हाम्रो चारवटा पाँच मोडल, पाँचवटा मोडलबाट आउँछ। पाँचवटा मोडलमा त कोहीमा आउँछ ट्रायङ्गल बराबर ट्रायङ्गल देखा, कोहीमा आउँछ ट्रायङ्गल बराबर सच देखा, स च समानान्तर चतुर्भुज है त, समानान्तर चतुर्भुज। कोही कसैमा आउँछ हाम्रो स्क्वायर भने क्वाड्रिलेटर बराबर हाम्रो त्रिभुज देखाउने आउँछ। काहीँ चाहिँ अब हाम्रो सच बराबर सच आउँछ, सच बराबर सच है त, बुझ्नु तपाईँ, सच बराबर समानान्तर चतुर्भुज चतुर्भुज है त। यति मोडलबाट हाम्रो क्वेसनहरू आउँछ, अझै पनि मोडल छन्, मैले यति चाहिँ अहिले देखाउँछु तपाईँलाई। फर्स्ट अफ अल चाहिँ हामी अहिले गर्न गइरहेका छौँ त्रिभुज बराबर सच। हाम्रो यो क्वेसन के हो भन्दाखेरिमा हाम्रो भुजा दिएको छ तिनवटा, भनेपछि यो त्रिभुज भयो, थाहा पाइहाल्नु भयो नि, त्रिभुज भयो यो। त्यसपछि अब हाम्रो यहाँ चतुर्भुजको यो एउटा एङ्गल दिएछ हामीलाई, के भने यहाँ समानान्तर चतुर्भुजको रचना गर्नुहोस् भने। अब हामी रचना गर्नेतिर लागौँ। रचना गर्ने फर्स्ट अफ अल मैले तपाईँलाई के भन्ने थिएँ भन्दाखेरिमा फर्स्ट अफ अल हामीले चाहिँ अब यो भुजाहरूको एउटा त्रिभुज खिच्नुपर्ने हुन्छ। त्रिभुजमा चाहिँ फर्स्ट अफ अल हामीले लिन्छौँ, अब यहाँ जुन तपाईँलाई जस्तै जुन सजिलो लाग्छ त्यही लिन पनि सक्नुहुन्छ, तर तपाईँलाई जस्तै कि अब कुनैको आधा लाइन खिच्नुपर्छ त्यसको लागि चाहिँ छुट्टै छ है त। फर्स्ट अफ अल हामीले लिन्छौँ बिचको 6 सेन्टिमिटर। सकेसम्म तपाईँले चाहिँ अब हामीले जोडी सङ्ख्या लिनु लाग्यो, जस्तै 0.5 को नलिनु होला, 0.5 को नलियो भने सजिलो हुन्छ तपाईँहरूलाई। त्यसपछि हामीले लेखिदिन्छौँ फर्स्टमा क्युआर कति छ 6। अब क्युआरको ट्याक्क पोइन्ट आउट गर्ने, यसले ट्याक्क एउटा यो गर्ने खोपिल्टो, दुईवटा खोपिल्टो। खोपिल्टो बारेमा पनि के सजिलो हुन्छ भन्दाखेरि तपाईँको पेन्सिल ठ्याप्प फसिहाल्छ कि त्यहाँनिर, अनि ट्याक्क रोकिन्छ। देख्नुभयो, यो भनेको हाम्रो क्यू, यो भनेको हाम्रो आर। यसरी देखियो भने पुरै देखिन्छ। ए, यस्तो गर्नुपर्छ नहल्लाएर, यसलाई सेट हुनु टाइम लाग्छ, थोरै माथि यसरी माथि गर्दा पनि हुन्छ। क्यू र आर, क्यू र आर भयो। अब क्यू र आर भइसक्यो हाम्रो कति 6 cm। तपाईँलाई बुझाउनको लागि मैले यो पनि लेख्छु है त, यो पनि तपाईँ पनि लेख्नु होला। ल अब हाम्रो त्यसपछि क्यू र आर, आरबाट अर्को कुन छ, आरबाट यहाँ हेर्नु पी र आर पनि छ, भनेपछि आर आयो कि नै, आर आयो भने आरबाट तान्नु पऱ्यो, कति छ 5.5। अब यहाँ हेर्नु तपाईँले सबले मिस्टेक गर्ने यहीँ हो। अब 5.5 भन्छ स्वाट्ट तानिदिन्छ, यो स्वाट्ट तानेर थोरै हुन्छ। 5.5 भनेपछि त यहाँ लेभलमा लगेर 5.5बाट ठ्याक्क यहाँ हेर्नु 5.5 भयो, जिरोमा ठ्याक्कै लेभलमा लग्ने, यसरी यसरी लेभलमा लगिसकेपछि ट्याक्क यो आयो लेभल, यसको लेभल आयो भने ट्याक्क यसले ट्याक्क एउटा कट हान्ने, बुझ्नुभयो। अब त्यसपछि हाम्रो हेरौँ पी र क्यू कति छ 6.5 छ। 6.5लाई क्यूबाट गर्नु पऱ्यो। अब 6.5बाट ठ्याक्कै यस्तै यस्तै लिने, ठ्याक्कै हेर्नु 6.5 यो भयो, यहाँदेखि यसरी ट्याक्क लेभलमा लिने, ल यो लेभलमा आयो। यति लेभल हो कि यो एउटा लेभल नाप्ने। अब हामीले रचना यस्तै गरी गर्नुपर्छ, न कि धर्को तानेर। हेर्नु कट्यो, कटेबाट यहाँ तानिदिनुहोस्, पोइन्ट यसलाई पोइन्ट आउट गर्नु, यसलाई पोइन्ट आउट गर्नु, सट्ट तानिदिनु यसरी। हेर्नु कति राम्रो भयो, देख्नु भयो नि। अब यसको नाम के छ हाम्रो क्युआरपी, पिक्युआर भन्ने एउटा ट्रायङ्गल, यो कति 5.5 तपाईँलाई बुझाउनुको लागि मैले लेखिदिएँ। यो भनेको हाम्रो 6 cm। अब तपाईँलाई यति पनि विश्वास लाग्दैन भने यहीँ ल सरी है त, यसमा चाहिँ हाम्रो 6.5 रहेछ, हामी चाहिँ 6 लेखेका छौँ। यो पनि तपाईँहरूले त बुझिहाल्नुहुन्छ नि, तपाईँ ट्यालेन्टेड हुनुहुन्छ मलाई थाहा छ। 6 cm, सिएमलाई मैले यस्तो गरिदिन्छु है त, मेरो ह्यान्डराइटिङतिर चाहिँ नजानु होला, ह्यान्डराइटिङ यस्तै हुन्छ मेरा। गर्ने बेला रचना चाहिँ रचना राम्रो हुनु पऱ्यो ह्यान्डराइटिङभन्दा है त। ल अब यसपछि हाम्रो के गर्ने भन्दाखेरिमा अब हामीलाई जहिले पनि समानान्तर चतुर्भुज भनिदियो भने एउटा एङ्गल दिएकै हुन्छ। यो क्वेसन एउटा फिक्स जस्तो क्वेसन हो, यसमा नम्बर चेन्ज मात्र हुन्छ, अरू केही पनि हुन्न। अब यसमा चाहिँ फर्स्ट अफ अल हामी चाहिँ अब तपाईँलाई मैले अघि सिकाएन एउटा कुरा, थाहा छ किन तपाईँहरूलाई, यसबाट बिचबाट रेखा तान्ने। अब जस्तै अब हामीले 6 तान्यौँ, अब तपाईँले भन्नुहुन्छ होला स्केलले तानिदिउँ न, यहाँ भइहाल्छ त, स्केलले तानिदिनु, 3मा तानिदिनु, आधा भइगयो। त्यसरी हामी गर्दैनौँ है रचनामा। रचनामा हामी जति सक्दो कम्पासको युज गर्नुपर्छ। कम्पासबाट ट्याक्क लगाएर हामीले तान्ने। जस्तै कि अब तपाईँले यति एङ्गल लिनुभयो भने यति एङ्गल लिने, धेरै एङ्गल लिनु परेन, यति लिन्छु हेर्नु, म यति लिएँ हेर्नु, यति लिएछु नि मैले, यतिबाटै तान्छु मैले हेर्नु, ठ्याक्कै तानिदिन्छु म बिचबाट हेर्नु है। यो भनेको एउटा कम्पासको पावर अफ कम्पास हो के, तपाईँलाई थाहा छैन होला पावर कम्पासको कति पावर हुन्छ, म तपाईँलाई देखाउँछु है त। ल हेर्नुहोस् ट्याक्क यताबाट पनि यसरी यसो गर्ने, हातले ट्याक्क कट गर्यो, गर्यो कट, हेर्नु ट्याक्क कटायो नि माथि तल, ट्याक्क यसलाई यहाँबाट यसरी जोइन गर्नु ल, ट्याक्कै जोइन गर्नु, ठ्याक्कै 3 cm आउँछ क्या यो त, तपाईँलाई भन्नै पर्दैन यो चाहिँ। अब हेर्नु देख्नुभयो कहाँ छ यो, ठ्याक्कै 3मा छ कि नै, अलिक जुम गराइदिनु त, 3मा छ कि नै हेर्नुहुन्छ सबले, हेर्नु 3मा छ कि नै यो, हेर्नु 3मा छ ठ्याक्कै, 6 उतापट्टिको भयो 3मा, हेर्नु ठ्याक्कै 3मा। भनेपछि यसरी नापेपछि हाम्रो बिचमा चाहिँ बन्दो रहेछ। अब यो बनिसकेपछि अब हामीले चाहिँ तपाईँले यतिमै गर्नुहुन्छ भने यतिमै अडाउनु पेन्सिल होइन। अब अडाउनुको लागि एउटा फिक्स गर्न पनि मिल्छ, यहाँबाट फिक्स गर्नु मिल्छ तपाईँले, अनि एउटा चाहिँ यहाँबाट फिक्स गर्नु मिल्छ है। हेर्नुहोस् यहाँबाट टाइट गर्ने, बुझ्नुभयो, यसरी टाइट गर्ने है त। ल अब हामी चाहिँ अब जाम यहाँबाट एङ्गल बनाउने। हामीलाई एङ्गल दिएछ कति, 75 डिग्री दिएछ हामीलाई, 75 डिग्री यसरी होइन भने कहिले पनि मोबाइल यसरी समात्नुपर्छ, यसरी यसरी समात्न गाह्रो हुन्छ नि, यसरी समात, जसरी पनि समात तर समात्न देखा। अब यहाँ अहिले यहाँमा मात्र देखा, म अहिले ठ्याक्क तँलाई भने यहाँमा मात्र देखा, आफ्नो खुट्टो नदेखा, मेरो हात देखा, अनि यो थ्योरम मात्र देखा।
देखाइ त रहेछ त। ए।
अझ यो लाइट यता पर्छ भने यसरी गर, यता लाइट धेरै पर्छ किनभने यो क्यामेरा यहाँ छ, यसरी यसरी गरिस् भने तैँले ढल्किन्न, ब्लर आउन्न, सिधा गरिस् भने। ल अब है त, अब त्यसपछि हाम्रो एङ्गल लगेँ मैले यति, यति एङ्गल लगे। अब यति नैबाट गर्नु पऱ्यो कि यहाँबाट स्वाट्टै तान्नु पऱ्यो क्या। यसरी हेर्नु, स्वाट्ट गऱ्यो, स्वाट्ट तान्ने। ल हेर्नु है त, यसरी गऱ्यो, माथि समात्ने, स्वाट्ट तान्ने, तान्यो, तान्यो नि। अब हामीले जताबाट सुरु गऱ्यौँ त्यतैबाट एङ्गल खिच्ने भनेपछि यहाँबाट हामीले एङ्गल खिच्नु पऱ्यो। सुरुमा हामीले गऱ्यौँ 60, है त, भएन, थाहा छैन, 60 भयो। त्यसपछि हाम्रो कति हुन्छ यहाँ 120 भयो। त्यसपछि 120 पनि खिच्यौँ हामीले। अघि मैले तपाईँलाई सिकाएको थिएँ यो 90 डिग्री बिचको भइगयो, तान्नु परेन। अब तान्नुहुन्छ भने पनि तान्नु, ल तपाईँको शङ्का पनि दूर गरिहालौँ। ल ल 90 डिग्री भयो, सबै भयो, कुरा भइगयो। अब हामीले 75 खिच्नु पऱ्यो भने चाहिँ 90 डिग्री यहाँ प्लस 60 डिग्री। सुरुमा 60 डिग्री खिच्यौँ हामीले, खिच्यौँ, त्यसपछि हामीले 90 डिग्री खिच्यौँ। ल अब हाम्रो कति भयो 75 डिग्री। अब 75 डिग्रीको हामीले स्वाट्ट रेखा तान्नुपर्ने हुन्छ। यो कति भयो हाम्रो 75 डिग्री भयो। अनि त्यसपछि अब हाम्रो मेन पोइन्ट यहाँ आउँछ। हेर्नु, यहाँसम्म तपाईँले गर्नुभयो 75 डिग्री। यहाँ कति छ, यहाँ कति छ हाम्रो टिएसए को कति 75। अब यहाँ टिएस छ, त्यो भएर एसलाई बिचमा पार्नु पऱ्यो, यसलाई एस लेख्नु पऱ्यो। अनि टी भन्नुभएको थियो, अब टीको चाहिँ पछि कुरो आउँछ है त। अब हेर्नुहोस् यहाँ कति के कसरी कुरो आउँछ। अब यसको चाहिँ हामीले कुनो नाप्ने, यो कुनो जति हुन्छ नि त्यति नै यो कुनो हुन्छ, हो कि नै? अब कुनाको नाप त बराबर लिनु पऱ्यो सबैको। एउटा कुनाको नाप आयो योबाट, फेरि यहाँबाट यसरी तपाईँ कपी घुमाउनु, तपाईँ कपी जसरी घुमाउनु पनि पाउनुहुन्छ इक्जाममा, तपाईँको मर्जी हुन्छ त्यसमा है त। ल एउटा यो आयो, यो आइसक्यो। यो आइसकेपछि तपाईँको कुनाको नापबाट ठ्याक्कै यहाँबाट यति लिनुपर्ने हुन्छ क्या। यो मेरो पेन्सिल लुज भयो है त, म पेन्सिल टाइट गर्छु।
सुन्न, यहाँ त उयो डबल उ गरे जस्तै है।
अब यहाँ कुरो आयो, यहाँ डबल गर्नुभयो सर तपाईँले त भन्नुपर्छ। अब यो डबल चाहिँ अब मैले गरेको भन्नाले मैले मेरो पेन्सिल हल्लियो क्या त्यति बेला, हल्लिएर अनि मैले तपाईँलाई भनेँ कि नै मेरो पेन्सिल हल्लियो भनेर, हल्लिएर यस्तो हुन्छ, हल्लाउनु भएन कि पेन्सिल हल्लिनै भएन, पेन्सिललाई टाइट तरिकाले राख्नु पऱ्यो, त्यही भएर यो भयो। सरी, यसको लागि म सरी चाहन्छु। तर यो दुईवटा लाइन चाहिँ खिच्नु भएन है त, एउटै। अहिलेसम्म मैले सबमा एउटै लाइन खिचेको छु कि नै। यसरी बनाउनु भयो भने तपाईँले सेन्टिमिटर देखाउनु भयो, तर नदेखाए पनि हुन्छ त्यहाँ, त्यसले शिक्षकले बुझिहाल्नुहुन्छ यति है त। अब यसपछि तपाईँले जहाँ लाइन खिच्नु पनि त्यहाँबाट लाइनबाट स्वाट्ट यहाँबाट यसरी लिएर स्वाट्ट लाइन खिचिदिनु एउटा। अनि तपाईँको यो सचमा जहिले पनि तलको आधार बराबर छ भने माथिको पनि बराबर, बुझ्नुभयो? अनि त्यो बुझ्नुभयो भनेपछि अब साट्ट यहाँदेखि स्वाट्ट लाइन खिच्नु भएन त, यो सच भयो कि नै? भएको सच। अब के गर्नुहुन्छ? अब यसलाई भन्नुभयो यास, यसलाई मान्नु टी, यसलाई आर छ, यसलाई मान्नु आई, भएन? भइगयो, एउटा सच भइगयो। अब यो भइगयो। अब अर्को क्वेसन के भनेर आउँछ भनेपछि यहाँ हेर्नु, अर्को क्वेसन बी नम्बरमा पनि छ। बी नम्बरको हेर्नु, उक्त रचना पिक्युआर र समानान्तर चतुर्भुज आरएसटिआई, हामीले बुझ्यौँ आरएसटिआई, यसको आरएसटिआई को क्षेत्रफल बराबर हुनुको कारण, जस्तै अब यसको त क्षेत्रफल बराबर भइगयो, अब कसरी भयो? अब तपाईँलाई एउटा थाहा छ कि नै, एउटा सच दोब्बर हुन्छ, दोब्बर हुन्छ केसको? त्रिभुजको। भनेपछि त्रिभुज आधा हुन्छ केसको? सचको। त्यसैले गर्दा अब सच चाहिँ सच समानान्तर चतुर्भुज जस्तै एउटै आधारमा बन्यो ल मानौँ, त्रिभुज पनि बने यहाँ समानान्तर चतुर्भुज पनि बन्यो। अब चतुर्भुजको आकार हेर्नु र त्रिभुजको आकार हेर्नु, त्रिभुज सानो भयो कि नै? भयो। त्रिभुज ठ्याक्कै आधा हुन्छ सचको भन्दा, एउटै आधारमा बनेको छ भने। अच्छा, एउटै आधारमा जस्तै अब आधारको हिसाबले पनि हुन्छ। जस्तै अब यो चाहिँ एउटा त्रिभुजको पुरै आधार भयो, पुरै आधारमा आधा आधारमा बनेछ। अब यसको एन्सर के हुन्छ भन्दाखेरिमा यसमा सचको आधार बेस, बिएएसई बेस आधार भनेको बुझ्नु न भने आधार, सचको आधार त्रिभुजको आधारभन्दा आधा भएकोले या सचको आधारभन्दा त्रिभुजको आधार दोब्बर भएकोले, दोब्बर। जसरी पनि के गर्नुपर्छ भन्दाखेरि हाम्रो बेस डबल, त्रिभुजको बेस डबल छ नि, हो कि नै? त्रिभुजको बेस डबल छ हाम्रो, यो पुरै त्रिभुजको बेस भयो, यो सचको बेस भयो, सचको बेसभन्दा त्रिभुजको बेस डबल छ, त्यसैले गर्दा हाम्रो यो चाहिँ यो र यो बराबर हुन्छ। अब देख्दा पनि तपाईँले यति देख्नुपर्छ, आधा त्रिभुज आधा त्रिभुज र यता त्रिभुज हालेपछि दुईवटा बराबर हुन्छ। त यसरी पनि माइन्डेड खेलले बुझिहाल्नुहुन्छ क्या। अनि त्यसरी बुझ्नु भयो भने रिजन दिनु पऱ्यो यहाँ त, त्यही भएर यो दिने। सचको आधार त्रिभुजको आधारभन्दा आधा भएकोले या त्रिभुजको आधार दोब्बर भएकाले यो चाहिँ बराबर हुन्छ। अब मैले चाहिँ प्रमाणित गरेर देखाएँ तपाईँलाई त्रिभुज बराबर सच है त। गाइज आजको लागि यति नै। आज हामीले सिक्यौँ के अरे, सच बराबर त्रिभुज या त्रिभुज बराबर सच, जे भनेर क्वेसनले दिए पनि एउटै हो। ल बाई बाई गाइज, आजको लागि यति नै।